दर्शकवृन्द, नेपालमा रहेका चलेका र नयाँ हास्य कलाकारहरू को कतिौँ स्थानमा छन् त? सम्पत्ति कसको कति छ? कति कमाउँछन् त एक महिनामा यी कलाकारहरू? यति धेरै चर्चा पाएका कलाकारहरूले कति पढेका छन् त? साथसाथै यिनीहरूको जीवन सङ्घर्ष पनि आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्त्यमसम्म हेरी हामीसँगै रहनुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्नुको लागि हाम्रो युट्युब च्यानल नारद ओझालाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको एक सब्सक्राइबले हाम्रो हौसला अझै उच्च हुनेछ। दर्शकवृन्द, अब ढिला नगरिकन आजको भिडियोतर्फ लाग्छौँ। नम्बर 10 प्रियाना आचार्य। दर्शकवृन्द, आजको हाम्रो लिस्टको नम्बर 10 मा पर्न सफल भएकी छिन् भद्रगोल टेली श्रृङ्खलाबाट एकदमै चर्चा पाएकी हास्य कलाकार प्रियाना आचार्य। उनको जन्म विक्रम सम्वत 2057 असोज 5 गतेको दिन चितवनमा भएको थियो। उनी अहिले 21 वर्षकी छिन्। भद्रगोलबाट धेरै दर्शकमा चिनिन पुगेकी प्रियाना आचार्य भने मुन्नी नामले चर्चित छिन्। भद्रगोल हुँदै सक्कीगुनीमा पनि काम गर्दै गरेकी मुन्नीले डान्सिङमा पनि पाइला टेकेकी छिन्। उनले डान्सिङ विथ the star नेपालमा पनि पार्टिसिपेट लिएकी थिइन्, तर उनले टप 3बाट बाहिरिनु परेको थियो। डान्सिङ विथ the star नेपालबाट बाहिर पनि उनलाई हामीले म्युजिक भिडियो र टेली श्रृङ्खलामा देख्ने गरेका छौँ। हालसम्म उनले 30वटा भन्दा धेरै म्युजिक भिडियोमा काम गरिसकेका छिन्। त्यसमध्ये उनका कैयौँ धेरै चर्चित म्युजिक भिडियोहरू रहेका छन्। कालो कोठी सरीमै लाउने र उनका अरू पनि कैयौँ धेरै चर्चित म्युजिक भिडियोहरू रहेका छन्। उनको एजुकेसन सम्बन्धी कुरा गर्दा उनी अहिले ब्याचलर रनिङमा छिन्। दर्शकवृन्द, अब कुरा गरौँ उनको इन्कम र नेटवर्थ सम्बन्धी। उनले एउटा म्युजिक भिडियोबाट 20,000 सम्म पारिश्रमिक लिने गर्छिन् भने सकेगुनी टेली श्रृङ्खलाबाट पनि प्रशस्तै पैसा कमाउने गर्छिन् र उनको मन्थली इन्कम नेपाली रुपैयाँ 50,000 सम्म हुने गर्छ। र उनको नेटवर्थ अर्थात् सम्पत्तिको कुरा गर्दा उनीसँग नेपाली रुपैयाँ 25 लाखदेखि 30 लाखसम्मको सम्पत्ति रहेको छ। नम्बर 9 इष्टु कार्की। दर्शकवृन्द, आजको हाम्रो लिस्टको नम्बर 9 मा पर्न सफल भएकी छिन् हल्का रमाइलो टेली श्रृङ्खलाबाट नेप्टी नामले परिचित भएकी इष्टु कार्की। जनकपुरमा जन्मिएकी इष्टु कार्की एक कमेडियन एक्टरका साथसाथै डान्सर पनि रहेकी छिन्। थिएटरबाट कलाकारिता क्षेत्रमा लागेकी इष्टु कार्कीको पहिलो टेली श्रृङ्खला हल्का रमाइलो थियो। उनले पहिलो टेली श्रृङ्खलाबाटै सफलता प्राप्त गरेकी थिएन भने धेरै दर्शकमा चिनाउन सफल भएको टेली श्रृङ्खला पनि हल्का रमाइलो नै थियो। उनले फिल्म साइलीमा काम गरे तापनि त्यो फिल्म भने खासै सफल हुन सकेन। उनको एजुकेसन सम्बन्धी कुरा गर्दा उनले ब्याचलर डिग्री गरेकी छिन्। दर्शकवृन्द, अब कुरा गरौँ उनको इन्कम र नेटवर्थ सम्बन्धी। उनको प्रति महिना कमाइ भने 60,000 भन्दा धेरै हुने गर्छ। यो कमाइ भने एभरेज कमाइ रहेको छ। कुनै महिना बढी र कुनै महिना कम भने हुने नै गर्छ। उनको कमाउने स्रोत भनेको music video, commercial ad, sponsorship, उनको आफ्नै युट्युब च्यानल र सिरियलबाट पनि उनी प्रशस्तै पैसा कमाउने गर्छिन्। र उनको नेटवर्थ अर्थात् उनको कुल सम्पत्ति नेपाली रुपैयाँ 35 लाखसम्म रहेको छ। यो सम्पत्तिको आधारले उनी आजको हाम्रो लिस्टको नम्बर 9 मा पर्न सफल भएकी छिन्। नम्बर 8 अनिता बस्नेत। दर्शकवृन्द, आजको हाम्रो लिस्टको नम्बर 8 मा पर्न सफल भएकी छिन् मास्टरनी नामले खुबै चर्चित भएकी हास्य कलाकार अनिता बस्नेत। उनको जन्म विक्रम सम्वत 2050 पुस 2 गतेको दिन ओखलढुङ्गामा भएको थियो र अहिले उनी 28 वर्षकी छिन्। हामी यस्तै त हो नि ब्रो, मेरी बासै, हल्का रमाइलो लगायत अन्य सिरियलहरूमा पनि उनलाई हामीले देख्न सक्छौँ भने मेरी बासै र अहिले आएर हल्का रमाइलोमा हामी उनलाई बढी देख्न सक्छौँ। मेरी बासैबाट मास्टरनी नामले परिचित भएकी अनिता बस्नेतले दर्जनौँ म्युजिक भिडियोमा पनि काम गरिसकेकी छिन्। दर्शकवृन्द, उनी प्रोफेसनलले कमेडियन एक्टरका साथसाथै मोडेल र डान्सर पनि रहेकी छिन्। उनका फ्यान फलोइङको कुरा गर्दा उनलाई फेसबुकमा 77,000 जनाले फलो गरेका छन्। र उनको एजुकेसन सम्बन्धी कुरा गर्ने हो भने उनले ब्याचलर इन जर्नलिजम गरेकी छिन्। दर्शकवृन्द, अब हामी कुरा गरौँ उनको इन्कम र नेटवर्थ सम्बन्धी। उनी प्रति महिना 50,000 भन्दा बढी कमाउने गर्छिन्। यो कमाइ भने एभरेज कमाइरहेको छ। र उनको सम्पत्तिको कुरा गर्दा उनको नेटवर्थ 35 लाख भन्दा धेरै रहेको छ। यो सम्पत्तिको आधारले उनी आजको हाम्रो लिस्टको नम्बर 8 मा पर्न सफल भएकी छिन्। नम्बर 7 रियासा दाहाल। दर्शकवृन्द, आजको हाम्रो लिस्टको नम्बर 7 मा पर्न सफल भएकी छिन् आजकलको लभ सिरिज हुँदै अहिले आएर गाह्रो छ हो टेली श्रृङ्खलामा पुतलीको भूमिका निर्वाह गर्दै गरेकी हास्य कलाकार रियासा दाहाल। उनको जन्म विक्रम सम्वत 2052 साउन 6 गतेको दिन काठमाडौँमा भएको थियो र अहिले उनी 26 वर्षकी छिन्। दर्शकवृन्द, उनले कलेज नेपालबाट प्रसारण हुने आजकलको लभ सिरिजबाट दर्शकहरूमा चिनिन पुगेकी थिइन् र अहिले आएर गाह्रो छ हो टेली श्रृङ्खलाबाट त झनै लोकप्रिय भएकी छिन्। उनी एउटा सफल कमेडियन एक्टर मात्र नभइकन डिरेक्टर, स्क्रिप्ट राइटर र डान्सर पनि हुन्। उनले अहिलेसम्म धेरै म्युजिक भिडियोमा काम गरिसकेकी छिन्, जसमध्ये सबैभन्दा चर्चित म्युजिक भिडियो एहै माया रहेको छ। दर्शकवृन्द, उनले मेरी बासै, अति भो, गाह्रो छ लगायत अन्य सिरियलमा पनि काम गरिसकेकी छिन् भने उनले खेलेको सबैभन्दा चर्चित सिरियल गाह्रो छ हो हुन पुगेको छ, जसमा उनले पुतलीको भूमिका राम्रैसँग निर्वाह गरेकी छिन्। दर्शकवृन्द, अब कुरा गरौँ उनको एजुकेसन सम्बन्धी। उनले ब्याचलर अफ आर्ट गरेकी छिन्। उनको फ्यान फलोइङको कुरा गर्दा उनलाई फेसबुकमा 1.1 मिलियन जनाले फलो गरेका छन्, अर्थात् 11 लाख जनाले रियासालाई फेसबुकमा फलो गरेका छन्। साथसाथै उनका अरू सोसल मिडिया टिकटक, इन्स्टाग्राममा पनि मिलियन्स फलोवर्स रहेका छन्। दर्शकवृन्द, अब कुरा गरौँ उनको इन्कम र नेटवर्थ सम्बन्धी। उनको प्रति महिना कमाइ 1 लाखदेखि झन्डै झन्डै 2.5 लाखसम्म हुने गर्छ। उनको कमाउने स्रोत भनेको music video, sponsorship, commercial ad र विभिन्न स्टेज प्रोग्राम र कमेडी सिरियल पनि उनको मुख्य कमाउने स्रोतमा पर्ने गर्छ। उनको सम्पत्ति अर्थात् नेटवर्थको कुरा गर्दा उनको नेटवर्थ नेपाली रुपैयाँ 1 करोडदेखि 1.5 करोडसम्म रहेको छ। यो सम्पत्तिको आधारले नै उनी आजको हाम्रो लिस्टको नम्बर 7 मा पर्न सफल भएकी छिन्। नम्बर 6 निरु खड्का। दर्शकवृन्द, आजको हाम्रो लिस्टको नम्बर 6 मा पर्न सफल भएकी छिन् लामो समयसम्म मेरी बासैमा कार्यरत निर्मली र ठ्यासकुमारी नामले बढी परिचित निरु खड्का। झापामा जन्मिएकी निरु खड्काले बाल्यावस्था भने काठमाडौँमा बिताएकी थिइन्। सन् 2010बाट थोरै भए पुगेसरी टेली श्रृङ्खलाबाट कलाकारिता क्षेत्रमा लागेकी निरु खड्काले मेरी बासै, तितो सत्य, खास कुस टेली श्रृङ्खलामा पनि काम गरेकी छिन्। उनी एउटा कमेडियन एक्टर मात्र नभइकन डान्सर पनि रहेकी छिन्। उनले अहिलेसम्म 50वटा भन्दा धेरै म्युजिक भिडियोमा काम गरिसकेकी छिन्। त्यसमध्ये सोलमारी जाने हो नामक म्युजिक भिडियो उनको सबैभन्दा चर्चित म्युजिक भिडियोमा पर्ने गर्छ। दर्शकवृन्द, अब कुरा गरौँ उनको इन्कम र नेटवर्थ सम्बन्धी। उनी प्रति महिना नेपाली रुपैयाँ 40,000देखि 60,000सम्म कमाउने गर्छिन् र उनको इन्कम स्रोत भनेको म्युजिक भिडियो, टेली श्रृङ्खला, स्टेज प्रोग्राम रहेको छ। दर्शकवृन्द, उनी एउटा स्टेज प्रोग्राम गरे बापत नेपाली रुपैयाँ 30,000देखि 40,000सम्म पारिश्रमिक लिने गर्छिन् र उनको नेटवर्थको कुरा गर्दा उनीसँग नेपाली रुपैयाँ 2 करोड बराबरको सम्पत्ति रहेको छ। यो सम्पत्तिको आधारमा उनी आजको हाम्रो लिस्टको नम्बर 6 मा पर्न सफल भएकी छिन्। नम्बर 5 जानुका पौडेल। दर्शकवृन्द, आजको हाम्रो लिस्टको नम्बर 5 मा पर्न सफल भएकी छिन् मेरी बासैबाट प्याकुली नामले परिचित भएकी हास्य कलाकार जानुका पौडेल। उनको ओरिजिनल नाम जानुका पौडेल भए तापनि उनलाई प्याकुली भनेर बढी चिन्ने गर्छन्। काठमाडौँमा जन्मिएकी जानुका पौडेललाई भने कलाकारिता क्षेत्रमा लागेको झन्डै झन्डै 15 वर्ष भइसकेको छ। दर्शकवृन्द, उनले मेरी बासैमा लामो समयसम्म योगदान दिएकी छिन्। साथसाथै उनलाई हामीले केही नेपाली मुभीमा पनि देखेका थियौँ। त्यसमध्ये एउटा मुभी हो छक्का पन्जा 3। दर्शकवृन्द, उनको एजुकेसन सम्बन्धी कुरा गर्ने हो भने उनले +2 पास गरेकी छिन्। फ्यान फलोइङको कुरा गर्ने हो भने उनलाई फेसबुकमा 14,000 जनाले फलो गरेका छन्। फेसबुकमा 14,000 जनाले फलो गरे तापनि उनका फ्यानहरू भने लाखौँमा रहेका छन्। दर्शकवृन्द, अब कुरा गरौँ उनको इन्कम र नेटवर्थ सम्बन्धी। उनी पर मन्थ नेपाली रुपैयाँ 50,000सम्म कमाउने गर्छिन्। उनको इन्कम स्रोत भनेको टेली श्रृङ्खला, म्युजिक भिडियो, स्टेज प्रोग्राम र फ्याट्टफुट्ट फिल्मबाट पनि उनी प्रशस्तै पैसा कमाउने गर्छिन्। र उनको नेटवर्थको कुरा गर्ने हो भने उनको कुल सम्पत्ति नेपाली रुपैयाँ 2.5 करोडसम्म रहेको छ। यो सम्पत्तिको आधारले नै उनी आजको हाम्रो लिस्टको नम्बर 5 मा पर्न सफल भएकी छिन्। नम्बर 4 आशा खड्का। दर्शकवृन्द, आजको हाम्रो लिस्टको नम्बर 4 मा पर्न सफल भएकी छिन् कलाकारिता क्षेत्रमा झन्डै झन्डै 12-15 वर्ष योगदान दिइसकेकी, तपाईँ हामी सबैको मनमुटुमा बस्न सफल भएकी बुन्टी नामले धेरै परिचित भर्सटाइल एक्टर आशा खड्का। दोलखामा जन्मिएकी आशा खड्काले हर्के हल्दा टेली श्रृङ्खलाबाट कलाकारिता क्षेत्रमा लागेकी थिइन्। दर्शकवृन्द, उनले हर्के हल्दा टेली श्रृङ्खलामा मात्र काम नगरिकन थोरै भए पुगेसरी, रिसानी माफ, भद्रगोल र अहिले आएर भुन्टी र कान्छी सिरियलमा व्यस्त रहेकी छिन्। उनको ओरिजिनल नाम आशा खड्का भए तापनि भुन्टी, कान्छी, सुकुमाया र उजेली नामले बढी परिचित छिन्। दर्शकवृन्द, उनी कमेडियन एक्टरका साथसाथै versatile actor, model, script writer र डिरेक्टर पनि हुन्।
उनको एजुकेसन सम्बन्धी कुरा गर्दा उनले स्कुल लेभलसम्म मात्र अध्ययन गरेकी थिइन्। उनको फ्यान फलोइङको कुरा गर्दा उनलाई सोसल मिडिया, युट्युब, टिकटकमा मिलियनजनाले फलो गरेका छन्। दर्शकवृन्द, अब हामी कुरा गरौँ उनको इन्कम र नेटवर्थ सम्बन्धी। उनी एक महिनामा 5 लाख भन्दा धेरै पैसा कमाउने गर्छन्। उनको इन्कम स्रोत भनेको उनको आफ्नो युट्युब च्यानल सुकुमाया टिभी र कान्छी अफिसियल। सोसल ब्लेडको अनुसार उनी सुकुमाया टिभी युट्युब च्यानलबाट प्रति महिना नेपाली रुपैयाँ 10 लाखसम्म कमाउने गर्छन् भने कान्छी अफिसियलबाट 8 लाखसम्म कमाउने गर्छन्। साथसाथै उनी स्पोन्सरसिपबाट पनि प्रशस्तै पैसा कमाउने गर्छन्। र उनको नेटवर्थ अर्थात् उनको सम्पत्तिको कुरा गर्दा उनीसँग कुल सम्पत्ति नेपाली रुपैयाँ 3 करोड भन्दा धेरै रहेको छ। यो सम्पत्तिको आधारले नै उनी आजको हाम्रो लिस्टको नम्बर 4 मा पर्न सफल भएकी छिन्। नम्बर 3 रक्षा श्रेष्ठ। दर्शकवृन्द, आजको हाम्रो लिस्टको नम्बर 3 मा पर्न सफल भएकी छिन् भद्रगोलबाट रक्षा नामले परिचित भएकी हास्य कलाकार रक्षा श्रेष्ठ। विक्रम सम्वत 2050 असार 26 गतेको दिन काठमाडौँमा जन्मिएकी रक्षा श्रेष्ठलाई भने अहिले 28 वर्ष भएको छ। भद्रगोलबाट कलाकारिता यात्रा सुरु गरेकी रक्षा श्रेष्ठ भने कमेडियन एक्टरका साथसाथै मोडेल, डान्सर र बिजनेसम्यान पनि रहेकी छिन्। दर्शकवृन्द, उनी चर्चित भद्रगोलबाट भएकी थिइन् भने झनै चर्चित म्युजिक भिडियोबाट पनि भएकी थिइन्। उनले काम गरेका म्युजिक भिडियोमध्ये सबैभन्दा चर्चित म्युजिक भिडियो बिर्नी झोलामा रहेको छ र उनले अहिलेसम्म 70 भन्दा धेरै म्युजिक भिडियोमा काम गरिसकेकी छिन्। उनको फ्यान फलोइङको बारेमा कुरा गर्दा उनलाई फेसबुकमा 1,67,000 जनाले फलो गरेका छन् र उनको एजुकेसन सम्बन्धी कुरा गर्दा ब्याचलर डिग्री गरेकी छिन्। दर्शकवृन्द, अब कुरा गरौँ उनको इन्कम र नेटवर्थ सम्बन्धी। उनी प्रति महिना नेपाली रुपैयाँ 2 लाख भन्दा धेरै पैसा कमाउने गर्छिन्। उनको इन्कम स्रोत भनेको बिजनेस, टेली श्रृङ्खला, music video, commercial ad, sponsorship र स्टेज प्रोग्राम पनि रहेको छ। अब कुरा गरौँ उनको सम्पत्ति अर्थात् नेटवर्थ सम्बन्धी। उनको कुल सम्पत्ति नेपाली रुपैयाँ 3.5 करोडसम्म रहेको छ। यो सम्पत्तिको आधारमा उनी आजको हाम्रो लिस्टको नम्बर 3 मा पर्न सफल भएकी छिन्। नम्बर 2 कुञ्जना घिमिरे। दर्शकवृन्द, आजको हाम्रो लिस्टको नम्बर 2 मा पर्न सफल भएकी छिन् नेपाली हास्य कला क्षेत्रकी एकदमै मुख्य पात्र, लामो समयसम्म मेरी बादशाहीलाई ठुलो योगदान दिएकी हास्य कलाकार कुञ्जना घिमिरे। उनको जन्म विक्रम सम्वत 2046 असार 1 गतेको दिन ललितपुरमा भएको थियो। उनी अहिले 32 वर्षकी छिन्। उनले कलाकारिताको यात्रा कुनै समयमा नेपालकै नम्बर 1 भनेर चिनिने टेली श्रृङ्खला मेरी बादशाहीबाट सुरु गरेकी थिइन्। त्यही टेली श्रृङ्खलाबाट उनको नाम कुञ्जना घिमिरे भन्दा पनि सुन्तलीले बढी चिनिएको थियो। केही कारणवश उनले मेरी बादशाही छोड्नु परेको थियो। मेरी बादशाही छोडे पनि उनको चर्चित नाम सुन्तली भने अहिलेसम्म पनि सबै दर्शकको मुखमा झुन्डिएकै हुन्छ। दर्शकवृन्द, उनले मेरी बादशाहीका साथसाथै केही चर्चित मुभीमा पनि काम गरेकी छिन्। हरियो बिल्ला, सेन्टी भाइरस फिल्म उनका चर्चित फिल्ममा पर्ने गर्छ। म त मर्छु कि क्या हो यो फिल्म भने रिलिज हुन बाँकी नै रहेको छ। दर्शकवृन्द, उनको एजुकेसन सम्बन्धी कुरा गर्दा उनले +2 पास गरेकी छिन्। अहिले उनी कलाकारिता भन्दा पनि सामाजिक कार्यमा व्यस्त छन्। उनी एउटा कमेडियन एक्टरका साथसाथै सोसल वर्कर पनि रहेकी छिन्। दर्शकवृन्द, उनको फ्यान फलोइङको बारेमा कुरा गर्दा उनलाई फेसबुकमा 2,47,000 जनाले फलो गरेका छन्। अब कुरा गरौँ उनको इन्कम र नेटवर्थ सम्बन्धी। उनी अहिले कलाकारिता क्षेत्रमा त्यति धेरै एक्टिभ नभएको कारणले अहिले उनको मन्थली इन्कम एकदमै घटेको छ। उनी पर मन्थ नेपाली रुपैयाँ 50,000 सम्म कमाउने गर्छन् र उनको कुल सम्पत्ति अर्थात् नेटवर्थ 5 करोडसम्म रहेको छ। यो सम्पत्तिको आधारले उनी आजको हाम्रो लिस्टको नम्बर 2 मा पर्न सफल भएकी छिन्। नम्बर 1 दिपाश्री निरौला। दर्शकवृन्द, आजको हाम्रो लिस्टको नम्बर 1 मा पर्न सफल भएकी छिन् छक्का पन्जा फिल्मबाट अति नै चर्चित भएकी हास्य कलाकार दिपाश्री निरौला। दर्शकवृन्द, उनको जन्म विक्रम सम्वत 2032 साल भाद्र 7 गतेको दिन विराटनगरमा भएको थियो र अहिले उनी 46 वर्षकी छिन्। रेडियो नेपालबाट कलाकारिता क्षेत्रमा लागेकी दिपाश्री निरौला तितो सत्य, वडा नम्बर 6 र छक्का पन्जा फिल्मबाट एकदमै चर्चित भएकी थिइन्। दर्शकवृन्द, उनले अहिलेसम्म दर्जनौं फिल्म र दर्जनौं टेली श्रृङ्खलामा काम गरिसकेकी छिन्। उनी प्रोफेसनल्ली कमेडियन एक्टरका साथसाथै डिरेक्टर, प्रोड्युसर पनि रहेकी छिन्। उनको एजुकेसन सम्बन्धी कुरा गर्दा उनले +2 पास गरेकी छिन्। दर्शकवृन्द, उनका फ्यान फलोइङको कुरा गर्दा उनलाई फेसबुकमा 2,41,000 जनाले फलो गरेका छन्। अब कुरा गरौँ उनको इन्कम र नेटवर्थ सम्बन्धी।
उनी प्रति महिना 1 लाखसम्म कमाउने गर्छिन्। यो कमाइ भने एभरेज कमाइ रहेको छ। उनी एउटा मुभीबाट 10 लाखसम्म पारिश्रमिक लिने गर्छिन् भने मुभी र मुभी डिरेक्सनबाट 15 लाखसम्म पारिश्रमिक लिने गर्छिन्। उनको सम्पत्ति अर्थात् नेटवर्थ सम्बन्धी कुरा गर्ने हो भने उनको नेटवर्थ नेपाली रुपैयाँ 7 करोडसम्म रहेको छ। यो सम्पत्तिको आधारले नै उनी आजको हाम्रो लिस्टको नम्बर 1 र नेपाली हास्य कलाकारिता क्षेत्रको सबैभन्दा चर्चित र धनी कलाकारमा पर्न सफल भएकी छिन्। दर्शकवृन्द, आजको यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियोमा बोल्ने र लेख्ने क्रममा केही गल्ती हुन गएमा क्षमा गरिदिनु होला। साथसाथै तल कमेन्ट पनि अवश्य गरिदिनु होला। यदि भिडियो मन परेमा हाम्रो युट्युब च्यानल नारद ओझालाई पनि सब्सक्राइब गर्न नछुटाउनुहोला। दर्शकवृन्द, आजको भिडियोबाट म नारद ओझा पनि अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्ते, कुनै अर्को भिडियोमा भेटौँला।